आज हामीले विशेष दार्जिलिङ म्युनिसिपल 32 नम्बर वार्ड अन्तर्गत, जो 32 नम्बर वार्ड लेबोङ्ग बदमताम समष्टि अन्तर्गत पर्छ, यसकारण भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पक्षबाट 32 नम्बर वार्डमा क्रमैले हामीले यस प्रकारले कमिटी गठन गरिदिएका छौँ। प्रेसिडेन्ट हुनुहुन्छ सञ्जय थापा, भाइस प्रेसिडेन्ट हुनुहुन्छ निरुका सुब्बा, त्यसरी नै सागर सुब्बा, सेक्रेटरी हुनुहुन्छ देवेन्द्र शर्मा, भाइस सेक्रेटरी हुनुहुन्छ देवराज बराल, त्यसरी नै रोशन बराइली, लाक्पा डोमा शेर्पा। त्यस्तै प्रकारले सोसियल मिडियामा सञ्जय रावत अनि यसै क्रममा वर्धन छेत्री, त्यस्तै प्रकारले एडभाइजरमा थेन्डुप शेर्पा, प्रेम तामाङ, प्रकाश गुरुङ, तारा प्रधान, रमेश राई। यस प्रकारले हामीले 32 नम्बर वार्डको कमिटी गठन गरिदिएका छौँ।
विशेष तपाईँहरूको सभा पनि सम्पन्न भयो, तपाईँहरूले एउटा टिम पनि गठन गरिदिनु भयो है।
हजुर,
र अब के छ भने यहाँ दार्जिलिङ पहाडमा थुप्रै राजनीतिक दल छ होइन, सबै राजनीतिक दलले हामी जित्छौँ, 100% जित्छौँ भन्दै आइरहेको छ होइन दार्जिलिङ नगरपालिका चुनाव। त्यसको निम्ति तपाईँहरूले पनि तयारी गर्नुभएको। अब तपाईँहरू यस होइन चुनावमा जितप्रति कतिको आशावादी हुनुहुन्छ, यो पनि बताउनुहोस् न।
यस चुनाव रणनीतिमा हामीले बोल्न पर्दाखेरि हो सबैले जित्छौँ भन्ने एउटा भित्री जोस अनि आकाङ्क्षा राखेको हुन सक्छ। यसै क्रममा त्यही आकाङ्क्षा अनुरूप हामी पनि त्यस पक्षमा छौँ। तर जित्नु कसरी, जिते पश्चातको हाम्रो जति पनि दुःख कष्ट समस्याहरू छ त्यो समस्या कसरी समाधान गर्ने त्यो पक्षहरू सायदै अन्य पक्षहरूमा नहुन सक्छ। तर यस पक्षलाई हामीले नितान्त भूमिकामा हामीले राख्नु पर्दाखेरि एकदमै आवश्यक कुराहरू, बुनियादी जुन चाहिँ घटी कमीहरू छ ती कुराहरूलाई हामी फोकस गरेका छौँ र हामीले सम्पूर्ण यो 32 नम्बर वार्डका सम्पूर्ण 8वटा गाउँलाई लिएर हामीले सभा गरेर सभाले निर्णय अनुसार उहाँहरूको म्युनिसिपल 32 नम्बर वार्डमा जुन जुन प्रकारको समस्याहरू छ ती सम्पूर्ण बुनियादी समस्याहरूलाई हामीले लिएर त्यो समस्याको समाधान हेतु कार्यमा चाहिँ अगुवापन कस्तो हुनुपर्छ र अगुवाले प्रत्येक जनपनमा चाहिँ देखेको घटी कमीहरूलाई चाहिँ परिपूर्ति गर्नुपर्छ भन्ने विषय लिएर हामी फोकस गरेर चाहिँ कमिटी गठन गरेका छौँ।
तपाईँ बात गर्दै भए पनि होइन, तपाईँहरूले तपाईँहरूको वार्डमा अब जितेको खण्डमा हामी भरपुर मात्रामा कार्य गरेर देखाउँछौँ भन्ने हो भनाइ होइन, भन्नुभयो भने अनि यो भनाइ सबै राजनीतिक दलले भन्दै आइरहेको छ होइन।
त्यो त एकदमै ज्यू।
अब यो भनाइहरूमा है तपाईँले दिनुभएको जनताको प्रमिसमा एउटा दुइटा कुनै पोइन्ट त होला नि त, हामी यो गर्छौँ भन्ने, नत्र भने जनताले किन दिनु तपाईँहरूलाई भोट, त्यो पनि एउटा दुइटा प्रकाश पार्नुहोस् न।
हेर्नुहोस्, आज आएर म्युनिसिपल अन्तर्गत कतिवटा कुराहरू डामाडोलै छ है, एडमिनिस्ट्रेटिभ पारले काम गरिँदैछ, तर यसमा वास्तविक रूपमा उहाँले फुल फ्लेजेडमा पावरले काम गर्नु पनि पाएको छैन, किनभने चुनावै भएको छैन। त्यसले गर्दा यो चुनाव पश्चात चाहिँ हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि वार्डमा जतिवटा दार्जिलिङ म्युनिसिपलमा 32वटा वार्ड रहेको छ, 32वटा वार्डमा यति बिघ्न समस्या छ जुन समस्या आज उनीहरूले समाधान गर्नै पाएका छैन। हो, यो चुनाव एउटा चुनौती हो, तर यसमा सम्भावना हामी बोकेका छौँ र उहाँहरूको प्रत्येक बुनियादी समस्या हामीलाई बताइसकेको छ र ती बताइसके पश्चात उनीहरूलाई हामीले एउटा एउटा कुरा मात्र नगरेर सम्पूर्ण कुरोमा हामी प्रमिस गरेका छौँ।
मेरो भनाइ चाहिँ के भने तपाईँले त्यही एउटा एउटा कुनै एउटा पोइन्ट होला, हामी यो विशेष चाहिँ सर्वप्रथम यो गरेर दिन्छौँ जनतालाई, अनि यो गरेर दिन्छौँ, दोस्रो तेस्रो चौथो होइन, यो पोइन्ट एउटा दुइटा तपाईँले यहाँ हामीलाई जनतालाई बताइदिनु भयो भने सायद तपाईँलाई पनि चुनावमा ढेवा पुग्नेछ, नत्र भने तपाईँले जस्तो प्रमिस त कैयौँ राजनीतिक दल गर्दै आइरहेको छ।
हजुर हजुर, जस्तो अब यसमा यस्तो
यो पोइन्ट बताउनुहोस् न।
छ, म्युनिसिपलमा अहिले जति पनि ट्याक्सहरू बढोत्तरी भइरहेको छ होइन, तर ट्याक्स दिन्छ, प्रत्येक हाउसहोल्डले ट्याक्स तिरिरहेकै छ है, पहिलाखेरि अहिले एकदमै बढोत्तरी छ। त्यो बढोत्तरीलाई पनि हामीले भनेका छौँ कि कमसेकम हाम्रो रिप्रेजेन्टेटिभ त्यहाँ जानु सक्यो भनेदेखिलाई कमसेकम यो बढोत्तरी भएको अनुसार चाहिँ समय अनुकूल यो बढोत्तरी भएको अनि म्युनिसिपल अन्तर्गत म्युनिसिपल बोर्डले गरेको अनुसार चाहिँ यसको प्रत्यक्ष रूपमा प्रत्येक हाउस होल्डमा, प्रत्येक इन्डिभिजुअल हाउसमा डेभलपमेन्ट हुनुपर्छ र वार्ड वार्डमा डेभलपमेन्ट भएको हुनुपर्छ। Individual development plus general development दुईटै डेभलपमेन्टले चाहिँ त्यो ट्याक्स तिर्नु सक्छ हैन। देखि लिएर पानीको समस्याहरू छ हैन, ल्यान्डको कतिवटा डिस्टर्बनेसको कुराहरू छ, यो समस्याहरू छ थुप्रै। जस्तो अब हिजो मात्र हामीले बुझ्दै जाँदाखेरि 32 नम्बर वार्डमा खतौली के भएको छ भन्दाखेरि एक त त्यो ठाउँ चाहिँ हो यता क्यान्टोनमेन्ट एरिया, तर त्यहाँनिर कमसेकम त्यहाँनिर एउटा यो पनि छैन कि भोट पनि उनीहरूले दुईपट्टि दिनुपर्छ। जस्तो म्युनिसिपलमा पनि भोट दिन्छ, उनीहरू भोट ब्याङ्क मात्रै भएको छ। त्यहाँ वास्तवमा म्युनिसिपलले गर्नुपर्ने सानसानो कुरोहरू मात्र नभएर ठुल्ठुलो कुराहरू केही पनि गर्नु सकेको छैन म्युनिसिपलले। त्यो कुराहरू छ। यसले गर्दा थुप्रो बिग्रेको कुराहरूलाई समाधान गर्नु हेतु छ। त्यसले गर्दा राम्रो टिम हामीले बनाइदिएका छौँ र हाम्रो पनि लक्ष्य यही छ कि सग्लो राजनीति गरेर चाहिँ प्रत्येक जनसमक्ष चाहिँ सुविधा पाउन सकोस् भनेर। अनि विशेष यहाँ हाम्रो लेबोङ बजार गोलाइमा अहिलेसम्म एउटा पब्लिक टोयलेट धरी छैन। यो त सम्पूर्ण बजार भइसकेको कुरा छ, टुरिस्ट सेक्टर बनिसकेको कुराहरू छ। त्यसले गर्दा यहाँनिर चाहिँ एउटा पब्लिक टोयलेट पनि हामीलाई एकदमै जरुरी भएको कारणले गर्दाखेरि यो सन्दर्भमा हामी कुराकानी गरिसकेका छौँ। मिडिया मार्फत म सम्पूर्ण लेबोङ्ग बदमताम समष्टि अन्तर्गत रहनुभएका सम्पूर्ण हाम्रा शुभचिन्तक, साथै विशेष अहिलेको यो वर्तमान स्थितिमा 32 नम्बर वार्डमा रहेका हाम्रा म्युनिसिपल क्षेत्र अन्तर्गत 32 नम्बर वार्डमा रहेका सम्पूर्ण महानुभावहरूलाई म यही बिन्ती गर्न चाहन्छु कि आगामीको जुन चाहिँ चुनाव छ, चुनाव सन्दर्भमा तपाईहरूलाई हामीले एकदमै सग्लो राजनीतिबाट भएर छिरेर चाहिँ हामीले प्रत्येक घर अनि प्रत्येक वार्ड, प्रत्येक गाउँलाई नै सबल बनाऊ भन्ने हेतु हामीले उहाँहरूलाई जानकारी गराइसकेका छौँ।
तपाईँको नाम?
मेरो नाम सुरेश चन्द्र राई र म लेबोङ्ग बदमताम समष्टि अन्तर्गत एसिस्टेन्ट सेक्रेटरी